नमस्कार, जय पशुपतिनाथ, हर हर महादेव। नेपालीहरूको महान चाड हरितालिका तीज केवल रातो साडी, चुरा पोते र नाचगानको पर्व मात्र होइन। यो श्रद्धा, संस्कार, पारिवारिक सम्बन्ध, महिला सहभागिता र सामाजिक एकताको सुन्दर परम्परा पनि हो। तर आज प्रश्न उठ्छ, हाम्रा हजुरआमाले मनाउने तीज र आज हामीले मनाउने तीजमा के फरक छ? के आधुनिक शैलीले तीजको मौलिकता हराउँदैन, अथवा समयसँगै परिवर्तन हुनु नै संस्कृतिको स्वाभाविक यात्रा हो? आजको कथा यही प्रश्नको उत्तर खोज्ने एउटा प्रयास हो। यो कुराको स्पष्ट हुन एउटा पुरानो कथा हजुरआमाले नातिनीलाई सुनाएकोबाट सुरु गर्दैछु। एउटा गाउँमा हजुरआमा र नातिनी बस्दथे। तीज नजिकै थियो। गाउँका महिलाहरू माइती घर जाने तयारीमा थिए। हजुरआमाले नातिनीलाई भन्नुभयो, नातिनी, तीज आउन लाग्यो, अब माइत घर जाने दिन गन्न थाल्नु पर्दछ। नातिनीले खुसी हुँदै सोधिन्, हजुरआमा, तपाईहरूको पालामा तीज कस्तो थियो? हजुरआमा मुसुक्क हाँस्नुभयो, हाम्रा पालामा तीज भनेको आजको जस्तो मोबाइलमा भिडियो बनाउने, सामाजिक सञ्जालमा फोटो हाल्ने अनि रेस्टुरेन्टमा कार्यक्रम गर्ने पर्व थिएन। तीज भनेको माइतीको आँगनको दिदीबहिनीको भेटघाट, दुःख सुखको साटासाट र भगवान शिव र माता पार्वतीको पूजा गर्ने अवसर थियो। हजुरआमाको आवाजमा पुरानो सम्झना मिसियो। हामी माइती घर पुग्दा दिदीबहिनीको भेट हुन्थ्यो। कसैको घरमा सुख त कसैको घरमा दुःख थियो, तर तीजको दिन सबै मिलेर गीत गाउँथ्यौँ, नाच्थ्यौँ र आआफ्ना मनका कुरा पोख्थ्यौँ। नातिनीले सोधिन्, हजुरआमा, त्यसो भए तीजमा त व्रत बस्नुहुन्थ्यो क्यार, होइन? हजुरआमाले भनिन्, हो। हरितालिका तीजलाई भगवान शिव र माता पार्वतीसँग जोडेर हेर्ने धार्मिक परम्परा छ। पार्वतीले शिवजीलाई पतिको रूपमा प्राप्त गरेको कठोर तपस्याको स्मरण गर्दै श्रद्धालु महिलाहरूले व्रत पूजा गर्ने परम्परा चलेको भनिन्छ। तर व्रत केवल भोकै बस्नु होइन नानी, आस्था, संयम र आत्मा अनुशासन पनि हो। हजुरआमा, के व्रत बस्दा कथा पनि सुन्नुहुन्थ्यो? हो त, कथा सुन्ने सुनाउने चलन थियो। कथा सुनेन भने, सुनाएन भने व्रत पुरा नहुने भन्ने भनाइ पनि थियो नि। त्यति बेलाको कथा कस्तो थियो? नानी, त्यो कथा शिव र पार्वतीसँग जोडेर ल्याएको थियो। सुन। त्यति बेला जति बेला दक्ष राजाको यज्ञमा माता सतीले प्राण त्यागिन्, त्यसपछि माता सती मेनका र मैनाकी पुत्री भएर जन्म लिइन्। दोस्रो जन्ममा पनि सतीलाई पूर्वजन्मको याद थियो र उनी फेरि शिवको पत्नी हुने इच्छा राखिन्। उनको नाम यो समयमा पनि पार्वती नै बस्यो। अब पार्वती ठुली हुँदै गइन्। माता पिताको इच्छा अनुसार उनी एकान्तमा तपस्या गर्न थालिन्। उनको उद्देश्य भने शिवलाई पति बनाउने थियो। पार्वतीको रूप, रङ, गुण, लक्षण देखेर नारदले विष्णुसँग विवाह गराउन भनी प्रस्ताव लिए। नारद मेनुकाको घरमा आए। राजा खुसी भए, नारदलाई सम्मान गरे। नारदलाई हुन्छ विष्णुसँग छोरीको विवाह गर्ने निश्चय गरी विदा गरे। उता नारदले विष्णुलाई विवाहको कुरा बताए। यता पार्वती तपस्यामा छन्। उनी शिवको आराधनामा मग्न छन्। उनका साथीहरूले यो कुरा चाल पाए अनि पार्वतीलाई भने। पार्वतीले उपाय मागिन्। साथीहरूले पार्वतीलाई त्यहाँबाट अन्यत्र लगी लुकाए। त्यहाँ पनि उनी तपस्यामा बसिन्। पार्वतीको तपस्यामा खुसी भई शिव भगवानले दर्शन दिए र वर माग्न भने। पार्वती तपाई पति पाऊँ भनिन् अनि शिवजीलाई शिवजी गई मैनाक र मेनुकासँग पार्वती मागेर विवाह गरे। यसरी पति पाउनको लागि यो व्रत बस्ने प्रख्यात थियो। आमा, त्यसो भने त यो बिहे नगरेकाले मात्र व्रत बस्ने रहेछ नि, होइन? होइन नातिनी, होइन बाबा, यो त पति हुनेले पनि पतिको आयु, छोराछोरीको उज्जवल भविष्य, सुख शान्तिको कामना गर्दै यो व्रत बस्ने गरिन्थ्यो र गर्ने चलन छ। आहा, कति राम्रो कथा, कस्तो विश्वास। नातिनी खुसी भइन्। अब नातिनी ठुली भइन्। अब नातिनीको समय आयो। हजुरआमा ओछ्यानमा। हजुरआमाले आधुनिक तीजलाई स्वीकार्दै भन्नुभयो, पहिले महिला आमा दिदी बहिनी आफ्ना दुःख सुखका कुराहरू गीत मार्फत सुनाउँथे। अहिले महिलाहरू आफ्नो विचार खुलेर बोल्दछन्। शिक्षा, रोजगार, आत्मनिर्भरता, महिला अधिकार र सामाजिक चेतनाको कुरा पनि तीजको गीतमा आउन थालेको छ। यो राम्रो कुरा हो। तर हजुरआमा भन्नुहुन्छ, तीजलाई केवल देखावटी फेसन र प्रतिस्पर्धाको पर्व बनाउनु हुँदैन। अरूले लगाएको गहना, कपडा वा खर्चसँग आफ्नो तुलना गर्नु हुँदैन। तीजको सुन्दरता महँगो पहिरनमा होइन, मनको खुसी र आत्मीयतामा हुन्छ। नातिनीले टाउको हल्लाउँदै भनिन्, त्यसो भए आधुनिक तीज गलत होइन। हजुरआमा हाँस्दै भन्नुभयो, समयअनुसार परिवर्तन हुनु गलत होइन, तर परिवर्तन गर्दा आफ्नो जरो, आफ्नो मौलिकता, आफ्नो विश्वास के हो, आफू के कुन आधारमा छु, त्यसलाई बिर्सिनु हुँदैन। हजुरआमाले भन्नुभयो, नानी, तीजलाई हामी धेरै कुराबाट याद गर्नुपर्ने हुन्छ। यो पर्वले परिवारसँग मिल्न जोड्न सिकाउँछ, दिदी बहिनीको आत्मीयता बढाउँछ, मनका कुरा व्यक्त गर्न अवसर दिन्छ, धार्मिक आस्था र संस्कारसँग जोड्दछ। आजको समयमा महिलाहरू शिक्षित भएका छन्, आत्मनिर्भरता भएका छन् तथा सामाजिक चेतना प्राप्त गरेका छन्। यसरी यिनै सन्देशहरू फैलाउने माध्यम बन्न सक्दछ। तर व्रत बस्दा आफ्नो स्वास्थ्यलाई पनि ख्याल गर्नुपर्छ। धार्मिक आस्था महत्त्व भए पनि आफ्नो स्वास्थ्यलाई असर पर्न भने दिनु हुँदैन। हजुरआमा, अब मैले बुझेँ, तीज पुरानो भएर मात्र महान होइन रहेछ। यसको भावना जोगाएर नयाँ पुस्ताले मनाउनु नै यसको वास्तविक सुन्दरता रहेछ। हो नानी, परम्परा भनेको समयलाई रोक्नु होइन, पुस्तादेखि पुस्तासम्म राम्रो कुरा बचाउँदै जानु र नराम्रा कुरालाई छोड्दै जानु, यही नै असल हो। अब हामी आधुनिक युगमा छौँ। हामीसँग मोबाइल छ, सामाजिक सञ्जाल छ, नयाँ फेसन छ, नयाँ सङ्गीत छ। यो सबैसँग तीज मनाउनु पर्छ। तर शिव पार्वतीको श्रद्धा, पारिवारिक आत्मीयता, दिदीबहिनीको प्रेम संस्कार र सामाजिक सद्भावलाई पनि सँगसँगै लिएर अघि बढ्नुपर्छ। किनकि तीजको वास्तविक अर्थ रातो साडी होइन, दिदीबहिनीको मुस्कान हो। तीजको गीत ठुलो आवाजमा मात्र होइन, मनको भावना त्यसमा गुन्जिनुपर्छ। त्यसैले परम्परा जोगाउँ, विकृति हटाउँ, संस्कार बचाउँ, चेतना बढाउँ र सुखी साथ मर्यादापूर्वक तडक भडक नगरी तीज मनाउँ। हवस् त, आज यसै प्रसङ्गलाई यहीँ टुङ्ग्याउँछु। कस्तो लाग्यो? यदि प्रसङ्ग मन पर्यो भने एउटा लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, साथीसँग पुर्याउनका लागि सेयर गरेर जानुहोस्। अनि यो एसजी दर्शन च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्नुहोस्। फेरि यस्तै प्रकारका अरू प्रसङ्गहरू लिएर आउनेछु। आजलाई बिदा। हरितालिकाको सबैमा शुभकामना। हर हर महादेव, हर हर शम्भो, हर हर शम्भो।